आज हामी सिक्नेछौँ यो फ्लावर गजरा बनाउन। यो गजरा बनाउन एकदमै सजिलो छ र छोटो समयमा सकिन्छ र विवाह पार्टी समारोहको सिजन छ, हामी आफ्नो कपाललाई एकदमै क्लासिक र स्टाइलिस लुक दिन सक्छौँ यो गजरा लगाएर। Let's get started.
Flower बनाउनको लागि सबैभन्दा पहिला हामी बनाउनु पर्छ म्याजिक रिङ। म्याजिक रिङ बनाउने तरिका यहाँलाई डेफिनेटली पनि थाहा होला। यो धागोलाई यताबाट लिएर आएर एउटा हामी स्लिप not बनाउने। म्याजिक रिङ बन्यो कि बनेन, यो धागो तान्दाखेरि चाहिँ कसिँदै जानुपर्छ। हामी यसलाई लास्टमा कस्नेछौँ। अहिलेलाई म्याजिक रिङ बनाइसकेपछि हामी बनाउँछौँ 10वटा सिङ्गल स्टिच। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10वटा सिङ्गल स्टिचपछि हामी यो म्याजिक रिङलाई टाइट गरिदिन्छौँ र सबैभन्दा फर्स्ट चेनमा लगेर हामी यसलाई कनेक्ट गरिदिन्छौँ, यहाँनिर जोडिदिन्छौँ। कनेक्ट भइसकेको छ। अब हामी के गर्छौँ, लिन्छौँ तिनवटा चेन, 1, 2, तिनवटा चेन लिएर यार्न ओभर गर्ने र जहाँ हामीले कनेक्ट गर्यौँ त्यही चेनमा हामी के गर्छौँ, डबल क्रोसे, तर एकचोटि मात्रै लिन्छौँ। हामीसँग दुईटा लुप भएको छ। 3, 4, 5, हैन। अब बाँकी सेकेन्ड चेनमा गर्छौँ। सेकेन्ड चेनमा 1, 2, 3, अझ एकचोटि 4। के गर्छौँ त हामी चारवटा यसमा लिन्छौँ, चारवटा सेकेन्ड, दुईवटा चेनमा गएर टोटल हामी आठवटा क्रोसे लिन्छौँ र यसलाई यसरी लक गरिदिन्छौँ। अनि त्यसपछि फेरि तीनवटा चेन लिएर हामी अब चाहिँ थर्ड चेनमा हामी यसलाई लगेर यो चेनलाई स्लिप स्टिच गरिदिन्छौँ। यो चाहिँ यस्तो खालको पफ स्टिच, पफ प्याटर्नको रूपमा चाहिँ क्रिएट भएको छ। दुईवटा चेनमा हामीले एउटा पफ बनायो भनेपछि हामीले 10वटा सिङ्गल स्टिच लिएका छौँ, होइन? 10वटा सिङ्गल स्टिचमा हामीसँग पाँचवटा पफ प्याटर्न चाहिँ रेडी हुन्छ। फेरि लिने तिनवटा चेन, त्यही ठाउँमा हामी लिन्छौँ चारचोटि यसरी लुप राख्दै जान्छौँ हामी, सबै एकैचोटि नगरेर यही प्याटर्न फलो गरेर हामी यसमा फ्लावर बनाउँछौँ। त्यसपछि यसलाई पुरै एकैचोटि लिने यसरी, त्यसपछि यसलाई बन्द गरिदिने। बन्द गरिसकेपछि तिनवटा चेन लिने र यो नेक्स्टमा साइडकोमा लगेर यसलाई स्लिप स्टिच गरिदिने। हामीसँग दुईवटा पफ स्टिच रेडी भइसकेको छ। तिनवटा चेन, चार पटक हामी यसलाई क्रोसेमा लुप राख्दै जान्छौँ यसमा र नेक्स्टमा पनि हामी सेम चारचोटि लुप राख्दै जान्छौँ। मजाको पफ प्याटर्न बन्छ। एकचोटि लिने, बन्द गर्ने, तिनवटा चेन र सेकेन्डमा गएर चाहिँ हामी के गर्छौँ, स्लिप स्टिच गरिदिन्छौँ। यस्तो खालको प्याटर्न बनेको छ। दुईवटा प्याटर्न बनाउँछु, त्यसपछि यो फ्लावर कम्प्लिट हुन्छ। लास्टमा चाहिँ यो चेनलाई हामी यहाँ स्लिप स्टिच गरिदिने, अलिकति टाइट गरेर थोरै धागो राखेर यसलाई यहाँनिर कट गरिदिने, होइन? फ्लावर कम्प्लिट भइसकेपछि बाँकी रहेको चेन छ, यसलाई चाहिँ यो क्रोसे हुकले भित्रपट्टि लिएर आउने र यो दुईटालाई एक अर्कासँग नट गरिदिने। दुईचोटि मजाले नट गरेपछि यो चाहिँ फुस्किने डर हुँदैन। सेक्योर भयो, होइन? यसरी सेक्योर भयो। दुईटा धागोलाई के गर्ने भन्दाखेरि यसलाई पनि हाइड गर्ने। यसलाई हाइड गर्नको लागि हामीले यो जुन पफ स्टिच नजिकमा छ त्यो पफ स्टिचमा यो क्रोसेले बिचबाट यसरी भित्रपट्टि यसरी तानेर लिएर आउने र यसलाई यहाँ छेउमा बिस्तारै ट्रिम गरिदिने। व्हाइट एन्ड रेड मिक्स कलरको फ्लावरहरू गजराको लागि मैले बनाइसकेको छु र मैले यसमा चेन पनि रेडी गरिसकेको छु। मैले लिएको छु 70वटा चेन र यो फ्लावर उन्नको लागि मैले सियो पनि हालिसकेको छु। अब म यो तपाईहरूलाई एसेम्बल गरेर देखाउँछु यो सबै फ्लावरहरूलाई। चारवटा व्हाइट र दुईवटा रेडको हिसाबले म फ्लावरहरू लिँदै लिँदै जान्छु।
राम्रो देखिएको छ यत्तिकैमा पनि यो। ल हेर्नुहोस् त, यस्तो ब्युटिफुल छ। यो चेनमा यसरी राख्दाखेरि चाहिँ आफ्नो साइज अनुसार ठुलो सानो पनि बनाउन सजिलो हुन्छ। विवाहको सिजनमा, यो पार्टीको सिजनमा, पूजामा हामी यसले आफ्नो कपाललाई क्लासिक लुक दिन सक्छौँ। जम्मा 22वटा फ्लावरको यो गजरा चाहिँ नि रेडी भएको छ। सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। Thank you.